परमेश्वरले पछुतो गर्नुभएको छ, उहाँ पछुताउनु भएको छ, उहाँले दुःख मान्नु भएको छ। उत्पत्तिको पुस्तक 6 अध्यायको 5, 6, 7 पदमा जब पनि उहाँले मानिसहरूलाई हेर्नुभयो, मानिसहरूको हृदय बार बार पापैतिर मात्रै लागिराखेको कारणले त्यहाँ परमेश्वरले मानिस बनाएकोमा मलाई पछुतो लागेको छ भनेर भन्नुभएको छ र मलाई दुःख लागेको छ पनि भनेर भन्नुभएको छ। अब यहाँ प्रश्न यति जटिल र गम्भीर आउँछ कि परमेश्वर यदि भूत, वर्तमान र भविष्य सबै जान्ने सर्वज्ञाता हुनुहुन्छ भनेदेखि तब के परमेश्वरले गरेको काममा गल्ती हुन सक्छ? यदि गल्ती हुँदैन भनेदेखि किन पछुताउनु भयो त? किनभने पछुताउनु भनेको नै मैले गल्ती गरेँ भनेर स्वीकार गर्नु हो। तब के ईश्वरबाट गल्ती हुन सक्छ? या के कोही गल्ती गर्छ भने त्यो ईश्वर हुन्छ र? किनभने गल्ती त मानवीय स्वभाव हो, किनभने मानिसहरू अधुरो र अपुरो ज्ञानका छन्, तर ईश्वर त परिपूर्ण ज्ञानले भरिएको हुनुपर्छ। तब पनि किन परमेश्वरले पछुताउनु भयो त? यो अत्यन्त गम्भीर प्रश्न हो र यसलाई छलफल गर्नुपर्छ। उत्पत्तिको पुस्तक 6 अध्यायको 5 देखि 7 पदसम्म यसरी लेखिएको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो, दुःख मान्नुभयो, पछुताउनुभयो। अफसोसको अर्थ यही हुन्छ। र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। यो चाहिँ जलप्रलयबाट नुवाको समयमा परमेश्वरले पहिलोचोटि पृथ्वीमा न्याय गर्नुहुँदाखेरि त्यो समयमा यो भाषा बोल्नुभयो। उहाँ यहाँ अफसोस मानिरहनु भएको छ, पछुताइरहनु भएको छ। र यो शब्दले मैले अघि नै भने बडो तार्किक र गम्भीर प्रश्नहरू उठाउँछ। तर ती तार्किक र गम्भीर प्रश्नहरू चाहिँ हामी मानवहरूले मानवीय दृष्टिकोणबाट हेर्दाखेरि त्यस्तो हुन्छ, तर यसलाई चाहिँ ईश्वरीय दृष्टिकोणबाट अर्थात् परमेश्वरकै दृष्टिकोणबाट हेरौँ। परमेश्वरले हामीलाई यहाँ के सिकाउँदै हुनुहुन्छ र यहाँ उहाँले हामीलाई के प्रकट गरेर के बुझाउँदै हुनुहुन्छ त? उहाँले अफसोस भन्ने शब्द प्रयोग गरेर, अर्थात् मलाई दुःख लागेको छ भन्ने शब्द प्रयोग गरेर। अब एउटा कुरा चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ, परमेश्वरले मलाई मानिस बनाएकोमा अफसोस लागेको छ, दुःख लागेको छ भनेर किन शब्द प्रयोग गर्नुभयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भिडियोको अन्तिममा पुगेपछि मात्रै बताउनेछु, किनभने त्योभन्दा पहिला केही भूमिकाहरू बाँधेर तपाईँहरूलाई बुझाउनु पर्ने हुन्छ, नत्र भएदेखि कसैले पनि बुझ्न सक्नुहुन्न। त्यसकारणले भिडियोको अन्तिमसम्म रहन अत्यन्तै आवश्यक छ। कारण चाहिँ भिडियोको अन्तिममा नै परमेश्वरले मानिस बनाएकोमा अफसोस र दुःख लागेको छ किन भन्नुभयो भन्ने कुराको व्याख्या गरिएको छ। परमेश्वरबाट येशू ख्रीष्टमा प्रशस्त माया पाउनुभएका परमेश्वरका प्यारा कृपा पात्रहरू, यहाँहरू सबैजनालाई येशू नाउँमा जय मसीह। अब परमेश्वरले यहाँ मलाई अफसोस लागेको छ, दुःख लागेको छ मानिस बनाएकोमा भन्नुको पछाडिको कारण चाहिँ परमेश्वरको मानिसप्रतिको प्रेम हो। यो कसरी हुन सक्छ त भनेर भन्दाखेरि चाहिँ सृष्टिदेखि नुवाको पालोसम्म आउँदाखेरि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ र परमेश्वरले मानिसलाई अत्यधिक प्रेम गर्नुहुन्छ भन्ने कुरा मानिसहरूले बिर्सिसकेका थिए। त्यो त उनीहरूले आदमकै सृष्टिको पहिलो मानिसदेखि नै बिर्सिसकेका थिए। र परमेश्वरको मानिसप्रतिको करुणा, दया र कृपा र भलाइ र परमेश्वर र मानिसबीचको गहिरो सम्बन्ध भन्ने कुराहरूबाट मानिस अत्यन्तै टाढा भएर गइसकेका थिए। र मानिसले पवित्र र धर्ममय रीति थिति, काम काज, मूल्य मान्यता, व्यवहार, स्वभाव, बोली वचनलाई भुलेर हर बखत पाप, अधर्म, भ्रष्टाचार, अनैतिकता, छाडापन, अश्लीलता, अश्लील मोजमजा, रिस, घमण्ड, डाहा, ईर्ष्या, मूर्तिपूजा, मन्त्रतन्त्र, झैझगडा, दुश्मनी, गनगनेपन, कुरौटे, कुरा लगाउने, विभिन्न प्रकारका भेदभाव जस्ता अनैतिक जो परमेश्वरलाई मन नै पर्दैन त्यस्ता स्वभावमा आफ्नो दैनिकी गुजारा गरिरहन्थे। अनि परमेश्वरले मानिसहरूलाई कति धेरै माया गर्नुहुन्छ र मानिसले जीवन पाएको कति तीव्र चाह गर्नुहुन्छ भन्ने कुरा चाहिँ येशू ख्रीष्ट संसारमा आउनु भएपछि येशू ख्रीष्ट आफू ईश्वर भइराख्ने कुरालाई त्यागेर मानव रूप धारण गरेर हाम्रो निम्ति यस संसारमा मानव भएर आएर हाम्रो पापको लेखी हामी मर्नुपर्ने ठाउँमा उहाँ मारिनु भएर गाडिनु भएर तेस्रो दिनमा पुनरुत्थान जीवित बौरी उठेर आउनु भएपछि मात्रै यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा लेखेको कुरालाई बुझ्यौँ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको योजना यही नै थियो। तर नोआको पालोसम्म येशू ख्रीष्टको प्रकटीकरण भइ नसकेको कारणले आज हामीले जुन परमेश्वरको प्रेमलाई बुझेका छौँ त्यो समयका मानिसहरूले यसरी स्पष्ट रूपमा परमेश्वरको प्रेम बुझेका थिएनन्, किनभने तिनीहरू परमेश्वरबाट दिनदिन दिनदिन झन टाढा झन टाढा झन टाढा गइरहेका थिए। हाम्रो परमेश्वर चाहिँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान र दयाले प्रशस्त भरिपूर्ण हुनुभएको र दुःख दिन मन नपराउनुहुने परमेश्वर हुनुहुन्छ। र हरेक मानिसहरूले पश्चाताप गरेर आओस् र हरेक मानिस बाँचोस् भन्ने चाह राख्नुहुने परमेश्वर हुनुहुन्छ। किनभने परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि अनन्तको जीवन, सफल जीवन, शान्ति र प्रेम, सबै असल र पवित्र कुराको परिपूर्णताले भरिएको, निष्खोट र निर्दोष, निष्कलङ्क, निश्चल, कोमल, निर्मल, मिलाप र दया, करुणा र आफ्नोपनले र आत्मीयताले भरिएको मानिस बनाउनु भएको थियो। तर मानिसले पाप गरे। तर पाप गरिसकेपछि पनि परमेश्वरको इच्छा के हो भने मानिस पश्चाताप गरेर परिवर्तन भएर प्रभुमा आउन् भन्ने नै परमेश्वरको इच्छा हो। र कोही मानिस यसरी आफूले गरेको निरन्तरताको पापलाई त्यागेर परमेश्वरमा धर्ममय जीवन बिताउन र पवित्र हुन कोही आउँछ भने सपन्याहको पुस्तक 3 अध्यायको 17 पदमा यसरी लेखिएको छ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ। जब कोही पश्चाताप गरेर प्रभुमा आउँछन्, प्रभु त उसको विषयमा गीत लेखेर त्यो गीतलाई गाएर बडो हर्ष र आनन्दमा रमाउनुहुन्छ अरे। हो, परमेश्वरको मानिसप्रतिको यस्तो गहिरो र अगाप्य माया, करुणा, दया, कृपा मानिसहरूले बुझुन् भनेर मानिसहरू यो विषयमा स्पष्ट हुन् र नोआको पालोमा पनि पापको विरुद्धमा परमेश्वरको आउन लागेको क्रोधबाट मानिसहरूले आफ्नो पाप स्वभावलाई त्यागेर पश्चाताप गरेर बाँचुन् भन्ने इच्छा राखेर परमेश्वरले मानिसहरूलाई उहाँको माया बुझाउनको निम्ति मानिस बनाएकोमा मलाई अफसोस लागेको छ, दुःख लागेको छ भनेर शब्द प्रयोग गर्दै हुनुहुन्छ। यो चाहिँ उहाँले गहिरो मायामा एउटा प्रेमीलाई उसको प्रेमिकाले धोका दिँदाखेरि उसको हृदय टुटेर फुटेर दुखेर कति पीडामा उसले शब्दहरू त्यो प्रेमिकाको निम्ति उच्चारण गर्छ। परमेश्वरको प्रेम पनि मानिसहरूले नबुझेको कारणले त्यस्तै पीडामा परमेश्वरले मानिसहरूसँग कुराकानी गर्दै हुनुहुन्छ। मानिसले पश्चाताप गर्नै चाहेन कहिल्यै पनि, मेरो प्रेमलाई बुझ्दै बुझेन, मेरो मायालाई बुझ्दै बुझेन भन्ने कुरा चाहिँ उहाँले स्पष्ट पार्नुभएको। यसको अर्थ मानिसले यसरी निरन्तर पापै गरिरहन्छ भन्ने कुरा उहाँलाई थाहा थिएन भन्न खोजेको होइन। परमेश्वरलाई थाहा थियो मानिसले पाप गर्छ भनेर, तब पनि मानिसलाई बनाउनु भयो, किनभने उहाँ प्रेम हुनुहुन्छ। उदाहरणको लागि हामीले कोही व्यक्तिको लागि दैनिक निरन्तर नै असल चाहिरह्यौँ, असल चाहिरह्यौँ, उसलाई असल कुराहरू बताइरह्यौँ, भनिरह्यौँ, असल बाटोहरू देखाइरह्यौँ, तर त्यो व्यक्तिले बारम्बार गलत बाटोमा गलत निर्णय गरेर हिँडिरह्यो, हिँडिरह्यो, हिँडिरह्यो र अन्तमा उसले त्यो गलत निर्णय गरेको कारण उसले ठुलो क्षति भोग्न पर्ने भयो भने हामीले त्यतिखेर के भन्छौँ भने, मैले तेरो लागि सधैँ असल चाहिरहेँ, तर तैँले चाहिँ असललाई घृणा गरेर खराबै रोजिरहेको कारणले गर्दाखेरि मैले तेरो लागि चाहेको असल त बेकार भयो, धिक्कार भयो भनेर हामी भन्छौँ। अब यसको अर्थ के हुन्छ त भन्दाखेरि मैले तँलाई निरन्तर प्रेम गरिरहेँ, मैले तँलाई निरन्तर माया गरिरहेँ, मैले तँलाई निरन्तर नैतिक र पवित्रता के हो भनेर बताइरहेँ, तर तैँले चाहिँ जहिले पनि गलत निर्णय गरिरहिस् र सुकर्मलाई घृणा गरेर कुकर्म नै गरिरहिस्। त्यस कारणले गर्दाखेरि आज तँमाथि सर्वनाश आइलागेको छ भन्ने कुरा हुन्छ। यही कुरा नै परमेश्वरले मानिसहरूलाई पनि बुझाउनको निम्ति त्यो बेलामा परमेश्वरले त्यो नोआको पालोमा भएका मानिसहरूलाई उनीहरूकै भाषा शैलीमा परमेश्वर मानिसकै तहमा आएर मानिसहरूलाई यसो भन्दै हुनुहुन्छ, मैले मानिस बनाएकोमा मलाई अफसोस लागेको छ, मलाई दुःख लागेको छ। भनाइको अर्थ चाहिँ मानिसले गल्ती गर्छ भन्ने मलाई पहिले नै थाहा थियो र यिनीहरू फर्किँदैनन् भन्ने पनि मलाई पहिले नै थाहा थियो, तर पनि यिनीहरूको निम्ति मसँग अनन्त जीवन, प्रशस्त जीवन छ। यिनीहरूको लागि मसँग प्रेम र कृपा छ। यिनीहरूको लागि मसँग आनन्द, खुसी, हर्ष, सफलताले भरिएको, मृत्यु नै नभएको अनन्त अनन्तको जीवन छ। यिनीहरूले त्यसको चाह गर्दै गरेनन्। त्यस कारणले गर्दाखेरि अब यिनीहरूमाथि ठुलो सर्वनाश आउनेछ भन्ने कुरा चाहिँ परमेश्वरले यहाँ प्रस्ट्याउँदै हुनुहुन्छ। जब पनि परमेश्वरले उत्पत्तिको 6 अध्यायको 5 देखि 7 पदसम्म मानिस बनाएकोमा मलाई अफसोस लागेको छ, दुःख लागेको छ भनेर शब्द प्रयोग गर्नुभयो, यसको अर्थ चाहिँ परमेश्वरको प्रेम मानिसहरूप्रति अपरम्पार छ। फर्केर आऊ, पश्चाताप गर र बाँच। मानिसको निम्ति परमेश्वरमा जीवन छ र प्रशस्त जीवन छ भन्ने कुरा परमेश्वरले मानिसहरूलाई बुझाउन चाहिराख्नु भएको छ। त्यही भएको हुँदा हामीले सुरुमा जुन जुन प्रश्नहरू उठायौँ, ती प्रश्नहरूमा उठेको विचारधारा जस्तो गरी परमेश्वरले उत्पत्तिको पुस्तक 6 अध्यायको 5 देखि 7 सम्म बोल्नुभएको होइन। किनभने परमेश्वर सर्वज्ञाता हुनुहुन्छ, उहाँलाई सबै कुरा नै थाहा छ। को पश्चाताप गरेर बाँच्छ, को पश्चाताप गरेर बाँच्दैन पनि थाहा पाउनुहुन्छ। र यसरी पश्चाताप नगर्ने मानिसहरूले पश्चाताप गर्दैन भनेर उहाँले जान्नु भए तापनि उहाँले किन तिनीहरूलाई यस पृथ्वीमा आउन, खेल्न, हाँस्न, बाँच्न दिनुहुन्छ भने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। र यदि त्यो व्यक्तिहरूले पनि चाह गर्ने हो भने, पश्चाताप गर्ने हो भने उनीहरूको निम्ति पनि परमेश्वरमा प्रशस्त जीवन, आनन्दको जीवन र अनन्तको जीवन छ नै। र यही कुरा बुझाउनको निम्ति, सारा पृथ्वीलाई बुझाउनको निम्ति परमेश्वरले उत्पत्तिको पुस्तक 6 अध्यायको 5 देखि 7 सम्म स्पष्ट वार्निङ हामीलाई दिनुभएको छ, चेतावनी हामीलाई दिनुभएको छ। आशा छ यहाँहरूले आशिष पाउनुभयो। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम, कृपा, आशिष भइरहोस्। येशू नाउँमा आमेन।